अहिले राजा आएका सामाजिक सञ्जालमा हो, आइसके नै हो, आइसके।
सामाजिक सञ्जालमा आइसके।
अन्तर्वार्तामा तपाईँहरूबाट क्वेसन आइसक्यो होइन, राजाबाट आह्वान आइसक्यो होइन, राजावादीहरूका मनमा लड्डु फाटिसक्यो। अनि राजाले म आउँदैछु, मलाई आउनलाई तिमीहरूको साथ चाहिन्छ, तिमीहरूले साथ दियो, जनताले हो भने देखियो भनेदेखि म आउँछु नि त भने दिन बाहिर निस्किनुपर्छ पर्दैन। अब भोलि
भनेको राजाले पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी शुभकामना सन्देश पठाउनु भयो त्यो पठाउने बित्तिकै जनताहरू सडकमा उत्रिनु पर्छ होइन त?
पठाए त्यो हो, जसलाई राजा चाहिने त ऊ काङ्ग्रेस नहो के राप्रपा नहुनु पर्यो, ऊ राजेन्द्र लिङ्गदेलको नहुनु पर्यो, ऊ कमल थापाको नहुनु पर्यो, ऊ दुर्गा प्रसाईको पछाडि नलागेका हुनु पर्यो, ऊ केशरबहादुर विष्टहरूको राजावादीहरूको पछाडि नहुनु पर्यो। तर उसलाई राजा चाहिन्छ भन्ने मान्छेले त यतिखेर राजैले बोलाइदिए पछाडि त आउनु पर्यो नि त ऊ, होइन?
तर आएनन् मान्छे, देखिएनन् मान्छे,
त्यो मान्छे त मैले सडकमा त काहीँ केही थिएन, नर्मल थियो, सरकार त्राइमाम थियो। उक्त वक्तव्यले रातभरि तयारी गरेर प्रहरी प्रशासनहरूलाई एलर्ट हुनलाई जारी गरेका थियो, सूचनाहरू कलेक्सन गरिरहेका थियो, तर मान्छे त कोही पनि निस्केन।
तर मान्छेहरू निस्किएनन्। भनेको पत्याएनन्,
सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू मात्रै निस्के हो।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्याएनन् होइन त?
यसको मतलब त्यो बोलेर बसेका मान्छेले पत्याएको भन्नु भएन। एक दोस्रो, अब फेरि यही सन्देशलाई आधार मानेर अस्तिको सन्देशमा नेपालवाद आएको छ पृथ्वी जयन्तीको दिन। हामी हाम्रा महेन्द्रले गरेको विकास नीति, पृथ्वीनारायण शाहले लिएको अवलम्बन नीतिहरू, पृथ्वीनारायण शाहका नीतिहरू छन् नि त हाम्रा, होइन? पहिल्यै विश्वभूषा भाइचाराको सम्बन्ध, 4036 पल्टको ऊ होइन, त्यो समावेशिता, सबै कुराहरू पृथ्वीनारायण शाह छ नि त। भने हामी हाम्रै आफ्नै वाद, न अर्काको आयातित वादमा चल्दैनौँ। हामी आफ्नै भएका आफ्नै स्रोतलाई त्यसलाई गर्छौँ भनेर उनको त्यो सन्देश छ अस्तिको। भने आजको सन्देश, हिजोको सन्देश के छ? ल साथ दिन्छौँ भने म आउँछु भन्ने छ। अब अरू जनताले को निस्किन्छ अनि बाहिर निस्कौँला भनेर कुरेको छ भने आज केशरबहादुर विष्ट, दुर्गा प्रसाई, कमल थापा, होइन, यो हाम्रो राजेन्द्र लिङ्गदेन सँगै राजाका यी सबै पार्टीका त होइनन्, तर राजा चाहिन्छ है भन्ने मान्छेहरूको यिनीहरूले एउटै मानेमा जसरी गठबन्धन बनो, सर्वदलीय समिति बनो यहाँ बानेश्वरमा, त्यसै गरी तिनीहरूको सर्वदलीय समिति बन्नुपर्छ कि पर्दैन?
राजेन्द्र लिङ्गदेन
तिनीहरू तयार हुनुपर्छ कि पर्दैन? तिनीहरूको निस्वार्थ भावले बाहिर निस्किनुपर्छ कि पर्दैन? ती निस्केनन् र छुट्टा छुट्टै आन्दोलन गरे भने जस्तो दुर्गा प्रसाईको 17 गते पोखरा, त्यहाँ 20-50 हजार 1 लाख मान्छे निस्किने, अनि पर्सि कमल थापा पोखरा 9 गते, त्यहाँ 10-15 हजार मान्छे निस्किने, अनि शनिबार यहाँ केशरबहादुर विष्टले 2-4 जना मान्छे निकाल्ने, 200-400 मान्छे निकाल्ने गर्यो भने यो राजाको हिजोको वक्तव्यको अस्तित्व रहँदैन।
भनेको एकै ठाउँमा जम्मा हुनु पर्यो।
त्यो एकचोटि भने त्यही हो। अनि
जस्तो यहाँले भन्नुभयो संसदवादी दलहरू एमाले कङ्ग्रेसहरू मिलेर एउटा खालको एलायन्स बनेको छ, त्यसै गरी राजावादीहरू पनि एक ठाउँमा आउनु पर्यो।
भनेको छ त्यो त्यसरी बन्यो भनेदेखि यसले हो एक ठाउँ आयो भने यसको निचोड निस्किन सक्यो, होइन भनेदेखि उयो म 4-5 दिन घर घर बसेँ भने मैले कसैलाई नै अन्तर्वार्ता दिन पा हुन्न काठमाडौँ बसेपछि।
दुर्गा प्रसाईहरू, राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू, केशरबहादुर विष्टहरू एक ठाउँमा आउनु पर्यो।
6 दिन पछाडि सामाजिक सञ्जालमा खोज्दाखेरि जति सारे पनि मेरो फोटो आउँदैन त,
त्यस्तै हो।
हराइहाल्छ नि यो।
भनेको राजा आउँदैन नि यसरी हो भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाह
अब त्यस्तो हुँदा त्यो 5 दिन पछाडि यो समाचारै आउँदैन नि। तपाईँ मलाई यो प्रश्न सोधै सोध्नुहुन्न नि, यो कन्टेन्टै बन्दैन नि, यो कन्टेन्टमा गफै हुँदैन नि, गफै अर्कोमा गइहाल्छ नि। भोलि योभन्दा अर्को काण्ड आयो, अर्को काण्डको विषयमा हामीले छलफल गर्न थाल्यौँ भने ती गइहाल्छ नि, काण्ड त उतैले गएर हराउँछ।
राजावादीहरू एक ठाउँमा नमिल्ने हो भनेदेखि राजा आउने सम्भावना छैन।
त्यो सम्भव छैन, त्यो त्यसरी काहीँ केही पनि हुँदैन यो। अनि
जस्तो नि स्वयं राजाले यस्ता खालका कदमहरू चाल्दाखेरि, जस्तो यहाँले भन्नुभयो कि मन्दिरमा दर्शन गर्न जाँदाखेरि चाहिँ डिस्टर्ब गर्ने, तर मलाई साथ दियो भन्दा चाहिँ नदिने, कस्तो प्रविधि हो यो?
है नदिने हो भने त मन्दिरमा डिस्टर्ब गरे हो नि त। भक्त, एउटा भक्तलाई भगवान्को पूजा गर्नबाट डिस्टर्ब गर्न पाइन्छ? उनी पूजा गर्न जाँदाखेरि त भक्त हुन् नि त। एउटा भक्तले आफ्नो भक्ति गर्नका निम्ति देवी देवताको मन्दिरमा गएर, होइन, मन्दिरको छेउमा गएर पूजापाठ गर्छु भन्दाखेरि त्यहाँ चाहिँ बाटै छेकेर रुँदै कराउँदै आऊ भन्ने, अनि राजाले त्यहीँबाट ए तिमीहरूलाई म चाहिएकै हो भनेदेखि जहाँ जाँदाखेरि पनि म म भन्यौ, राजालाई पनि त उत्साह बढ्यो नि। जहाँसुकै जाऊ, तराईतिर जाऊ, जुनसुकै मन्दिरमा मौलाकाली जाऊ, गढीमाई जाऊ, जुनसुकै जाऊ, पाथिभरा जाऊ, जहाँ गए पनि पूजाआजा गर्नलाई शक्तिपीठहरूमा जहाँ जाँदाखेरि पनि, पोखरा जाऊ, बिन्दावासिनी जाऊ, जहाँ जाँदाखेरि पनि मान्छेको ओहिरो लाग्यो होइन। अनि सबैले त्यो भिडको माझबाट राजा छिरेर गएछन् होइन, नारा त्यही होइन, देश बचाऊ भन्ने होइन।
भिड त देखिन्थ्यो मान्छेहरूको, नारा पनि लाग्थ्यो, राजा आऊ देश बचाऊ भनेर भन्ने नारा पनि लाग्थ्यो,
अनि ए जनताले व्यापकै गरे क्यारे, म जहाँ गए पनि राजा आऊ देश बचाऊ भन्छन्, जहाँ गए पनि त्यसो भन्छन्। मैले नेतृत्व लिँदाखेरि देशमा शान्ति हुन्छ, यसरी जनताको आकाङ्क्षा पुरा हुन्छ भनेदेखि के भयो त, म आउँछु, ल मेरो निम्ति तिमीहरू सडकमा आऊ भन्दाखेरि चाहिँ पूजापाठ छोडेर सडकमा चाहिँ नआउने, अनि सडकमा नआउने भनेदेखि बाटो त्यो मन्दिरमा चाहिँ किन डिस्टर्ब गर्ने?
आएनन्।
मेरो भनाइ त्यो हो।
अनि ती जस्तो बिहाले भन्नुभयो कि मन्दिरमा डिस्टर्ब गर्ने चाहिँ कस्तो खालका राजावादीहरू हुन्?
खोइ फराकै देखिन्छन्, नआउने
स्वयं आह्वान गर्दाखेरि नआउने, पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई साथ दियो भन्दा चाहिँ नदिने, तर यहाँकै भाषामा मन्दिरमा जाँदा डिस्टर्ब गर्ने।
नआउने, अभिनन्दन गर्छु भने ठाउँमा चाहिँ अभिनन्दन गर्न नआउने हो। अब तिनीहरू गइसके पछाडि त्यस पछाडि चाहिँ हाम्रो बहसको कुरो रहन्छ, राजा कस्तो किसिमले ल्याउने, बेलायतको जस्तो बनाउने कि जापानको जस्तो ल्याउने कि जिम्मे बनाउने कि भुटानको जिम्मे जस्तो बनाउने कि उसका दुबई कतारतिरका सुल्तान जस्तो बनाउने कि कस्तो बनाउने, कुन क्याटेगोरीमा राख्ने, हाम्रा हिजोका प्राप्त उपलब्धिहरूलाई कहाँनिर राख्ने, राजाको सहित त्यो कसरी सम्बोधन गर्ने। ओलीकै भनाइअनुसार राजालाई मलाई प्रधानमन्त्री दिने भयो, तिमीलाई राजा सञ्चालन गर्न दिन्छु भनेर पहिले भने होइन भनेर ओलीले भने होइन, प्रचण्डले हो नि। अब मलाई अजीब लाग्छ
अनि प्रधानमन्त्री केपी शर्माले त हिजो नै भन्नुभयो, फागुन 7 भनेको रैतीबाट जनता भएको दिन, प्रजा भएको दिन।
कसले त्यो फागुन 7 भएको दिन पनि पर्दा भएको भए पनि त त्यही त्रिभुवनका प्रजा त हुन् नि, जनता त त्रिभुवनकै जनता बनाएर राख्या हो। अस्तिसम्म मैले उषा श्री 5को सरकार भन्ने नोटै बोक्या हो, मेरा घरमा अझै त्यस्ता नोट छँदैछन्। मेरो नागरिकता एउटाको अक्षर नबुझिने भएर प्रतिलिपि नबुझिने भएको छ, त्यसमा नेपाल सरकारै भनेर मैले 51 सालमा ल्याए नागरिकतामा श्री 5को सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोक होइन, नागरिकता प्रमाणपत्र भनेर जारी गरेको छ। 51 सालमा ल्याएँ मैले। मेरो त अझ गाविस पनि लेखेको छैन, पञ्चायत लेखेको छ। जस्तो गाउँ पञ्चायत पञ्चायतै लेखेको थियो त्यहाँ नागरिकतामा, त्यो त सुधार भएको थिएन। मैले 51 सालमा, 47 सालमा बौद्धल आएको, 51 साल कार्तिक 30 गते गएर मैले नागरिकता ल्याएँ। त्यो नागरिकतामा मेरो पञ्चायतकै भनेर नागरिकता आइरहेछ, गाउँ पञ्चायतै भनेर आएको छ। भनेपछि पञ्चायती व्यवस्था गइसक्यो। त्यसपछि मात्रै 52 53 54तिरबाट कहिलेबाट दोस्रो कार्यकालबाट मात्रै गाविस भनेर लेखिन थाले हो होइन। सिफारिस चाहिँ गाविसको थियो, यति हो। भनेदेखि यसरी राजाकै हो, 65 सालसम्म त राजै थिए। सदना पनि मेरो सरकार भने, राजाले मेरो सरकार भने भनेर विद्या भण्डारीले त अस्ति बिहान मेरो सरकारले लक्ष्य राखेको छ नीति तथा कार्यक्रममा मेरो सरकार बोलेकै हो, यो वाहियात भयो, राजाको गन्ध आयो भने पछाडि मेरो सरकार सचिया हो होइन।
अब जस्तो नि
ओलीलाई मेरो सरकार भने होइन
हिजो जस्तो नि अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहले जस्तो खालको आफू मार्फत भिडियो सन्दर्भ सामग्री प्रस्तुत गरिसके पछाडि राजावादीहरू चाहिँ अहिले बुरुक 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 भइरहेछन् रे भनेर पनि बजार हल्ला छ।
हो।
यसलाई त्यस्तो लाग्छ?
एउटा कुरो के छ भने म त्यो राजावादीहरूलाई पनि त्यसलाई पनि भन्छु, राजावादीहरूलाई यी राजावादीहरू भने चाहिँ कस्तो देखेँ भनेदेखि मैले यी के हुन् के हुन् मलाई छुट्याउन गाह्रो भएको छ। एउटा ज्ञानेन्द्र शाहले नारायणी अगाडि सडकमा मञ्च बनाएर कार्यकर्ता लिएर आएर बाटो डिस्टर्ब गर्दाखेरि ज्ञानेन्द्र शाहले राजा ल्याउने भयो भने हो कि होइन? तिनी राजावादीले भने होइन, ज्ञानेन्द्र शाह पहिला बैलगाडा चढेर अमेरिका पुगिँदैन, यो देशमा गणतन्त्र आउँछ भन्ने मान्छे उही होइन, उसैले ल्याउने भयो राजा भनेर तिनकै पछि लागे। प्रचण्डले राजा ल्याइदिन्छन् रे भन्ने समाचार सुने पछाडि ओलीले आरोप लाउँदाखेरि ए प्रचण्ड राजावादी हो, राजा ल्याइदिन्छ भनेर ती राजावादीहरू प्रचण्डले राजा ल्याइदिन्छ भनेर कुरेर हेर्छन्। रवि लामिछानेले राजाको एजेन्डा बोकेन रे भनेर रविलाई गाली गर्छन्। यिनलाई अर्काले ल्याइदिए राजा चाहिने, अर्काले ल्याइदिए। हिन्दुस्तानको र भारत सरकारको अथवा विदेशीको होइन इसारामा अथवा प्रेसरमा राजा आयो भनेदेखि तपाईँलाई र मलाई राजा के काम, हामीलाई के काम?
भनेको अन्य मुलीले ल्याइदिएको राजा काम छैन।
भिडाइदिएकी श्रीमती काम छैन राजा, अर्काले भिडाइदिए श्रीमती काम छैन। सहज किसिमले भिडाइदिए श्रीमतीबाट जीवनयापन चल्छ? नमान्दा नमान्दै होइन, जबरजस्ती अडाइदिए सम्बन्धले बस्ला, त्यो जबरजस्ती हुँदैन। सहमति हुनुपर्छ, सहमति हुनुपर्छ। अब हिजो जेसुकै भए पनि, जस्तो म हिजो राजा, मैले राजाको विरोध राजाको चाहिन्छ भनेर भनिनँ मैले, राजा विरोधीमै म, तर म राजाको सपोर्टमा बोल्दै गर्दाखेरि कम्तीमा राजाको र म मेरा केही न कहीँ कतै न कतै गिभ एन्ड टेकका सम्झौताहरू हुनुपर्छ कि पर्दैन? त्यो भए सहज वातावरण र सहज समझदारी हुन सक्ला हो। नत्र एकहोर हो अहिलेका यी सडकमा बस्या जस्तो मान्छेको जस्तो बोधराज न्यौपानेलाई त्यो पाच्य हुँदैन। रविलाई भगवानै हो भन्ने रासोपाले, राजा आए पछाडि त जादुकै छडी छ र देश बन्छ भन्ने, प्रचण्डलाई बहुमत आयो भनेदेखि मात्रै यो देशकोले निकास पाउँछ भन्ने माओवादी, ओली नभएदेखि त जहाजै डुब्छ, यो देशै डुब्छ भन्ने एमालेहरू, काङ्ग्रेस नआउने हो भनेदेखि त यो देश अपाङ्ग भइहाल्यो नि भन्ने काङ्ग्रेसहरू। शेरबहादुर देउवाले देश बनाउला बनाउँछ, छ आश।
जस्तो मैले यहाँलाई अघि सोधेको चाहिँ ठ्याक्कै जस्तो राजावादीहरू अहिले पछिल्लो समय राजा पूर्व राजा ज्ञानेन्द्र शाहले जस्तो खालको विज्ञप्ति भिडियो सामग्री प्रस्तुत गरिसके पछाडि जुरुक जुरुक भएको छन् भनेर भने बजार हल्ला छ कि अब त राजा आइहाले नि, अब आह्वान गरिसके राजाले, महाराजले आह्वान गरिसक्नुभयो भनेर भन्न थालिसके। अब आन्दोलन अगाडि बढ्छ, नेपालमा राज संस्था आउँछ आउँछ, नयाँ वर्षमै पो राजा आउँछन् सम्मका राजावादीहरूले भन्न थालिसके,
अहिले राजा आएका सामाजिक सञ्जालमा हो, आइसके नै हो, आइसके।
सामाजिक सञ्जालमा आइसके,
अन्तर्वार्तामा तपाईँहरूबाट क्वेसन आइसक्यो होइन, राजाबाट आह्वान आइसक्यो होइन, राजावादीहरूका मनमा लड्डु फाटिसक्यो, तर सडकमा कोही छैन, वैधानिक सडकमा कोही छैन, राजाको वैधानिक सिग्नेचर गर्ने ठाउँ बन्या छैन।
सडक शून्य
के आयो?
भनेको राजावादीहरू जसरी उफ्रिँदैछन् त्यो उफ्रिनुको औचित्य छैन।
छैन। हो, यो ऊर्जालाई प्रयोग गरेर उनीहरूको आफूले राजासहित चाहेका मान्छेहरूले त्यहाँ यो समय है, यो राजाले आह्वान गरिदिएका छन्, यही बेला यिनीहरूले प्रोग्राम राख्नु पर्थ्यो राजाको। र म किन पनि राजाको सन्देशलाई यसलाई यो जनताले किन साथ नदिया होइन, जनता किन ननिस्किया भन्छु। यसमा यदि राजाको यतिको सन्देश आएर भोलि राजाको पक्षमा उभिने मान्छेहरूको सङ्ख्या सडकमा शेरचन्द ओलीले देखेनन् भने नि यो देशमा शेरचन्द ओली कि जिन्दा के जय होस् भनेर बोल्नुपर्ने दिन आउँछ। किनभने रविलाई सक्दिने, राजाले बोले नपत्याइदिने, त्यो भए पछाडि कहाँ जालिस मछडी मेरै ढडिया शेरचन्द ओलीकै बिच आउँछ। अनि म जस्तो मान्छेले पनि बाध्य भएर होइन मुटुमाथि ढुङ्गा राखी भन्नु परेको छ, शेरचन्द ओली कि जय भन्ने दिन आउँछ। हो,
राजावादीहरू सचिएनन् भनेदेखि एक ठाउँमा भएर आन्दोलन गरेनन् भनेदेखि
सचेन त्यो भएन भनेदेखि त्यो नहुने बित्तिकै काङ्ग्रेस एमालेहरूको भाउ बढ्छ होइन।
अब जस्तो नि
जसरी राजाको सन्देशले राजावादीहरूको भाउ बढ्यो, यो राजाको सन्देशले काम गरेन भने शेरचन्द ओलीको भाउ बढ्दैन।
राजावादीहरू, राजावादी राजाका पक्षधरहरू, दलहरू, अभियानहरू, अभियन्ताहरू एकै ठाउँमा मिल्यो भने चाहिँ नेपालमा राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो त भइहाल्छ नि, राज संस्था फर्किन लागि विश्व बजारमा नभएको हो र। राज संस्था आउँछ, राजाले आइसके पछाडि दुबईको राजा जस्तो भयो भने, जापानको राजा जस्तो, बेलायतको राजा जस्तो आम जनताको सुख र समृद्धिलाई साथ दिएर जनताको जीवनयापनलाई उमलाग्यो भने अहिलेको व्यथितिहरू सुन्नु परेन, खराब कुराहरू यस्तो गाली गरेको मात्रै व्यापार हुने दिन हरायो भने, गाली बेइज्जती गरेको मात्रै व्यापार हुने दिन हरायो, सबैले आफ्नो काम गरिखान पायो भने राजा हुँदा के फरक पर्यो?
भनेको
फरक पर्छ चाहिँ के? राजाभन्दा कम गरे हो र विद्या भण्डारीले? कारगेटमा हिँडेकै हो, बगी चढेर लागेकै हो, बाटो सडक जाम गराएकै हो,
डाक्टरहरू नै कुटियो नि उहाँको पालामा त।
डक्टरहरूलाई कुटेकै हो होइन, रामचन्द्र पौडेलले रिगललाई छोडेकै हो होइन, अनि यतापट्टि विद्या पाला त्यो पर्दैन भनेकै हो होइन।
त्यो पर्दैन नि भनेकै हो नि, भनेको त हो।
भनेको राजावादी दलहरू एकै ठाउँमा आएर अभियानहरू एकै ठाउँमा आएर आन्दोलन गऱ्यो भने चाहिँ नेपालमा राष्ट्र त फर्किने सम्भावना छ।
त्यसले काहीँ केही फरक पर्दैन, सम्भावना छ र तपाईँ हामीलाई पनि समस्या पर्दैन। अहिलेका विधेयकहरू पास भएर गए त रामचन्द्र पौडेलले तोक लाउने रहेछ, पासै नगरे पछाडि त कसले तोक लाउनु नि? तोक लाउने खोइ रामचन्द्र पौडेलले विधेयकमा अस्ति अध्यादेश जारी गरे, सही गरे खोइ? भदौमा पास भएका विधेयकहरू, प्रतिनिधि सभाबाट पारित भएका विधेयकहरू, ती विधेयकहरू अहिले राष्ट्रिय सभाबाट पारित हुने प्रमाणीकरणका निम्ति गएर राष्ट्रपतिका समक्ष पेश भए थाहा छ तपाईँलाई? फलानु फलानु विधेयकहरू चाहिँ अहिले राजाकोमा गएर के राष्ट्रपतिबाट प्रमाणीकरण गरियो भनेर गजेटमा प्रस्तुत भयो, राजपत्रमा उल्लेखित भयो, भए खोइ गरे। अब मजाले भयो भने राष्ट्रपति भन्ने, अनि त्यो 200-300 जना मान्छे सुरक्षाकर्मी राखिदिने, त्यो लहर लहर हिँड्ने अस्तिको दही बेच्न कागती बेच्न हिँड्ने मान्छेलाई जोगाएर राखेर न कसैलाई के छ न के गरेको छ। पदको नाम त्यति ठुलो छ, काम केही नदिए पछाडि पदको औचित्य हुन्छ। काम भइसके पछाडि त्यसको होइन, त्यसले माने राखिसके पछाडि अनि त्यसबाट उपलब्धिहरू आउन थालिसके पछाडि जेसुकै होस् न, ढुङ्गो हो वायु उतारेको दिन हेरबाबु हेरबाबु भनेर मान्छेले राति खली खाएर गएर खोला डुबेर हातमा जुन पर्छ त्यही ढुङ्गो बोकेर लिएर आएर वायुको थाना स्थापित गरिसके पछाडि त वायुदेव भनेर पूजा गर्ने हो नि त, होइन? पूजा गर्ने हो नि त त्यो ढुङ्गोलाई। खोला भएको सँगै भएको ढुङ्गो खोलैमा छ, तर सँगै त्यो डाङ्ग्रेले बोकेर लिएर गएको ढुङ्गो त माथि गइसके पछाडि त देवताको रूपमा शिलाको रूपमा पुजिन थाल्छ नि त। पूजा गरिसके पछाडि त त्यो देवता त जुन शिला हुन्छ त्यही शिलालाई पूजा गरिसके पछाडि त्यहाँ देवताको त्यसलाई के दिन्छ, नाम दिइन्छ, अनि त्यसलाई पूजा गरिन्छ, त्यसको मान्यता राखिन्छ। त्यसरी पो मान्यता बढ्छ। अनि जताभावी जहाँ पनि राखेको नि, जुन दिन चाहियो त्यही दिन पूजा गर्ने, पूजा गरेर एकछिन पछाडि वस्तुको ठाउँ पुर्ने ठाउँमा गोबर होइन, गाईको गोबर लाग्ने ठाउँमा भैँसीको गोबर लाग्ने ठाउँमा खालो पुर्नलाई प्रयोग गरियो भनेदेखि त्यो ढुङ्गाको माने कति रहन्छ? काम होला तर माने रहन्छ? रहँदैन नि। त्यो पूजा गर्न थालिसके पछाडि पूजा गरेको गरै गरिन्छ भने त्यसको मान्यता रहने